गाउँमा थियो कि गाडी सबै गाउँमै थुनिरहेको छन्, बाइकहरू गाई गोरु बाइक गाडी।
ओम पवित्र पवित्र
धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय
ओम अपवित्र पवित्र
जसले हिजो मात्रै यो बाटोलाई म 2-3 दिनभित्रमा म गरिदिन्छु, खोलिदिन्छु भन्ने आदेश दिनुभएको थियो र त्यही आदेश अनुरूप आजबाट नै यस काम सुरु गरिदिनु भएकोमा हामी गाउँवासीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
पुनरीकाक्ष सभाभ्यान्त ओम अपवित्र पवित्र स्मरित पुनरीकाक्ष सभाभ्यान्त हुन्छ। अब हजुरले दियो चाहिँ बाल्नु पर्ने माचिस माचिस।
पूजा चाहिँ राम्रो गर्नुहोस् है।
र दीप प्रज्वलन गर्दै हाम्रो आदरणीय पेम्बा मोक्तान सर। र यो बाटो भनेको हाम्रो थानादेखि धेरै माथि जुन एउटा टौवा रहेको छ, त्यो टौवादेखि सुरु गरेर हामी बाटो खन्दै खन्दै जुन हाम्रो पहिलाको जिल्ला परिषदको बाटो छ हाम्रो तिलक ठकुरी सरको घर माथिल्लोपट्टि, र त्यहीँ लगेर हामी पुरानो बाटो र यो नयाँ बाटोलाई त्यहाँ हामी जोड्ने काम गर्नेछौँ।
तत्पश्चात पुनः ओम।
धन्यवाद। नमस्कार।
सोध्दै थियो भन न।
नमस्कार है, र म एउटा थाना लाइनको गाउँवासीको नाताले आज दुई शब्द राख्नु पाउँदा म धेरै खुसी छु, किनभने दुःख र सुख भनेको त आउँछ जान्छ र दुःखको समय हामीमा आयो र त्यो समय गइसकेपछि आज हामीलाई थोरै एउटा सानो सुखको समय आइपुगेको छ। विगत 4 अक्टोबर 2025 को जुन भलबाडीले थाना लाइनको जुन बाटोहरू टुटेर गयो, तपाईँहरू सबैलाई सर्वविदित छ, तपाईँहरूले जानिसक्नु भएको छ। र हाम्रो यो दुःखको घडीमा हामीलाई साथ दिन विभिन्न गण्यमान्य व्यक्तित्वहरू, सेन्ट्रलबाट युनियन मिनिस्टर, एमपी, एमएलए, हाम्रो जिटिए चिफ, उहाँहरू सबै आएर हाम्रो यस क्षेत्रको भ्रमण पनि गरेर गइसक्नुभयो। र हिजो मात्र जुन जिटिए चिफले हामीलाई एउटा आश्वासन दिनुभयो कि भोलि अबको केही दिनभित्रमा तपाईँहरूको बाटो म खनिदिन्छु, तपाईँहरूको म कनेक्टिभिटी पूर्ण रूपमा म सुचारण गरिदिन्छु भन्ने जुन उहाँले हिजो वचन दिनुभएको थियो, त्यही वचन अनुसार आजबाट नै हामीले यहाँ शिलान्यास गर्न लागिरहेका छौँ है। आजबाट नै हाम्रो यो गाउँको बाटो यहाँ खनिन लागेको छ र म एउटा गाउँवासीको तर्फबाट, सम्पूर्ण लेखनाथ सङ्घ थाना लाइनको तर्फबाट जिटिए चिफलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु हाम्रो बिडिओ बिजनबारी, डिएम म्याडम दार्जिलिङ, त्यसरी नै हाम्रो चुङथुङका ट्रेड युनियनका सम्पूर्ण दाजुहरूलाई, उहाँको नेतृत्वहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू आज आएर यस हाम्रो दुःखको घडीमा तपाईँहरूले साथ दिनुभएको छ। तपाईँहरूको यो गुण हामी कहिले पनि भुल्ने छैनौँ। यो एउटा कार्यले मात्रै पनि हामी गाउँवासीमा एउटा ठुलो हर्ष छाइसकेको छ।
र अहिले चाहिँ तपाईँहरूको यो गाउँमा जति पनि रासन पानीहरू भयो, ग्यासहरू भयो, स्कुल आउजाउ चाहिँ कहाँबाट कुन बाटो भएर
र अहिले भन्नै पर्दा अब स्कुल आउजाउहरू त ठप्प नै छ र हिजो मात्रै पनि डिएम म्याडमको एउटा सहयोग, राहतहरू वितरण हुने काम भयो, सब्जीहरू वितरण हुने काम भयो, चामलहरू वितरण हुने कामहरू भयो। र अहिले फिलहाल चाहिँ हामी एउटा पैदल हिँड्ने बाटो गाउँभित्रबाट छ र त्यही पैदल हिँड्ने बाटोबाट मात्रै हामी ओहोरदोहोर गर्दैछौँ र पुल बजार अझ बोकेर नै गर्दैछौँ।
बोकेर सबै बोकेर?
र पुल बजार जानसम्म हाम्रो अब बाटो टुटिसकेको छ, किनभने पुल बजार जाने मूल ब्रिज नै नभएकोले गर्दा हामी प्राय सामानहरू बिजनबारीबाट नै ल्याउँदैछौँ। हजुर, र ट्रेड युनियनको दाजुहरूको तर्फबाट पनि हामीलाई सहयोग भयो है। उहाँहरू हाम्रो साथमा साथ भएर उभिदिनु भएको छ र उहाँहरूको भनाइ यति नै छ, यो घाँस भनेको चाहिँ चुङथुङको जुन 1073 जना जुन चिया श्रमिकहरू हुनुहुन्छ उहाँहरूको घाँस बाँस र कपासको एउटा सवाल छ र यसलाई हामीले बाटो खन्न पायौँ भन्दैमा लापरवाही नखनिदिने, जति सक्दो गाछहरूलाई जोगाएर खनिदिने र खनेको माटो पनि अन्तै लगेर फ्याँकिदिने, किनभने खन्दाखेरि केही गाछहरू त अवश्य मासिन्छ, तर खनेको माटोले अन्य गाछहरू नमासियोस् र तपाईँहरूले एकदम सतर्कता अप्नाएर आफ्नो बाटोलाई खन्नुहोस्, किनभने अब जिटिए चिफले जुन आदेश दिनुभएको छ त्यो आदेशलाई उहाँहरूले पनि नकार्न नसकेकोले गर्दाखेरि है उहाँहरू हाम्रो साथमा हुनुहुन्छ। र हामी गाउँवासी पनि हामी एकदम सचेत भएर हामीलाई चाहिँदो गाछहरूलाई मात्रै हटाएर हामी यहाँबाट बाटो निर्माण गर्ने काम गर्छौँ र तपाईँहरू जसरी साथ दिनुभएको छ म सबैलाई धन्यवाद भन्न चाहन्छु। र हजुर, तपाईँले एउटा राम्रो विषयमा कुरा राख्नुभयो र सिफ्टिङको विषयलाई लिएर पनि हाम्रो डिएम म्याडम, बिडिओ बिजनबारी उहाँहरूसँग बात भइसकेको छ र जति पनि यो शनि मन्दिरको क्षेत्रमा जुन 13-14वटा घरहरू जुन असर भएको छ र त्यसरी नै थाना लाइन यता वल्लोपट्टि पनि जुन तल्लो बेल्टमा केही 2-3वटा घरहरू असर भएको छ र उहाँहरूसँग हामी मिटिङ बसिसकेका छौँ र उहाँहरूले हुन्छ अब सरकारले हामीलाई यदि एउटा व्यवस्थित ठाउँमा लगेर हामीलाई स्थानान्तरण गर्छ भने हामी जान तयार छौँ भन्ने जुन प्रस्तावहरू आइसकेको छ र त्यही प्रस्ताव अनुसार आज हामी एउटा सामाजिक फेरि एउटा मिटिङ बसेर एउटा प्रपर रेजुलेसन बनाएर जो जो चाहिँ सर्न चाहनुहुन्छ उहाँहरूको रिक्वायर्ड डकुमेन्ट्सहरू हामी उठाएर फेरि बिडिओ बिजनबारीलाई हामी बुझाउनेछौँ।